तीजको अवसरमा मध्याह्न राष्ट्र दैनिकले विशेष कार्यक्रमको आयोजना गरेको छ। शनिबार काठमाडौँको नक्साल स्थित दैनिकको कार्यालय परिसरमा तीज शुभकामना आदान प्रदान कार्यक्रम 2082 भव्य रूपमा सम्पन्न भएको हो। कार्यक्रममा मध्याह्न राष्ट्र दैनिकका महिला कर्मचारीहरू, पुरुष कर्मचारीका परिवारजन तथा विभिन्न अतिथिहरूको उपस्थिति रहेको थियो। सहभागीहरूबीच तीजको शुभकामना आदान प्रदानसँगै दर खाने, नाचगान तथा सांस्कृतिक प्रस्तुति जस्ता रमाइलो कार्यक्रमहरू आयोजना गरिएको थियो। सो अवसरमा मध्याह्न राष्ट्र दैनिकी प्रकाशक सीता देवी श्रेष्ठले सहभागी सम्पूर्ण दिदीबहिनीहरूलाई सौभाग्यको प्रतीक चुरा, पोते र टीका प्रदान गर्दै हार्दिक स्वागत तथा शुभकामना व्यक्त गरिन्।
मलाई यो हाम्रो सहकर्मी साथीहरूलाई तीजको प्रोग्राम मनाउन पाउँदा ज्यादै नै खुसी छु। सर्वप्रथम त 2082 साल यो तीजको पावन अवसरमा यहाँहरूलाई सबैलाई स्वागत गर्दछु। त्यसपछि हाम्रो महिला सहकर्मी साथीहरू लगायत म एउटा यो मध्याह्नको पब्लिसर भएको नाताले यहाँहरूलाई अहिलेसम्म माया गरेर किन नगर्ने त यो तीज प्रोग्राम एउटा महिलाहरूको महान चाड हो। दुःख सुख वर्ष दिनसम्म बाँडेर अहिले यो चाडमा एक दिन दुई दिन भए पनि रमाउँ भन्ने लाग्छ।
त्यसैगरी कार्यक्रममा रमाइलो गर्दै मध्याह्न राष्ट्र दैनिकका महिला कर्मचारीहरू तथा विभिन्न अतिथिहरूले यस दर कार्यक्रममा सहभागी हुन पाउँदा खुसी व्यक्त गरे।
एकदम राम्रो छ, रमाइलो भएको छ।
रमाइलो भइरहेछ, किन पानी पर्यो त? अनि
पानी परे पनि अब फेरि बस्छ अनि फेरि रमाइलो गर्नुपर्छ।
फेरि रमाइलो गर्नुपर्छ।
हजुर,
कति बजीसम्म गर्ने विचार छ?
5-6 बजेसम्म।
एकदमै रमाइलो। खाजा खाइसक्नु भयो?
तिज सुरु नै भएको छैन, तैपनि रमाइलो चाहिँ एकदम लागिरहेछ।
एकदम रमाइलो भइरहेको थियो, हल्का पानीले डिस्टर्ब गर्यो।
पानीले डिस्टर्ब गरिदियो। के भयो त?
हो नि।
पानीमा भिज्दै नाचिन्छ नि त, त्यो पनि बेग्लै रमाइलो हुन्छ।
अब एकछिनपछि फेरि इन्जोय गर्नुपर्छ सबैजना मिलेर।
एकदम रमाइलो भइरहेछ।
छमछमी नाच्नु भयो?
नाच्नु त पानीले गर्दा नाच्नु पाएको छैन, अब चाहिँ नाच्नु पर्ला।
एकचोटि पानीमा भिजेर नाचिदिनु पर्यो।
ए भइहाल्छ, हुन्छ।
तीजको गीत आउँछ?
धेरै नै रमाइलो, पोहोर पनि रमाइलै थियो, तर यसमा थियो अरे म पोहोर चाहिँ बिरामी भएर आउनु सकिनँ। यसमा चाहिँ धेरै रमाइलो लागिरहेको छ। अलि पानीले गर्दाखेरि अलि नराम्रो नराम्रो जस्तो जस्तो महसुस भइरहेको छ, तैपनि पानी रहन्छ, रमाइलो गर्नुपर्छ।
हरितालिका तीज भाद्र शुक्ल द्वितीयादेखि पञ्चमीसम्म 4 दिनसम्म मनाइने नेपाली हिन्दू महिलाहरूको महत्त्वपूर्ण पर्व हो। शिव पार्वतीको सम्बन्धसँग जोडिएको यस व्रतमा महिलाहरूले पतिको दीर्घायु, स्वास्थ्य र सुख समृद्धिको कामना गर्दै व्रत बस्ने परम्परा रहिआएको छ। हालका वर्षहरूमा तीज पर्वमा देखिएको भड्किलोपन र विकृति हटाई पर्वलाई मूल उद्देश्य अनुसार धर्म, संस्कृति र सभ्यताको रूपमा मनाउन आग्रह गर्दै मध्याह्न राष्ट्र दैनिकले शुभकामना व्यक्त गरेको छ।